नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। म हो कार्यक्रम प्रस्तुता रविकिरण लिम्बू। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ विभिन्न अनलाइन च्यानलको साथमा तेह्रथुम न्युज HD। हामीसँग दुईजना दिदीहरू हुनुहुन्छ। उहाँको कुरा अफ क्यामेरा कुरा सुन्दाखेरि आङ सिरिङ्ग भएको छ। जहाँ कपडा चाहिँ पुरानो भएर धुजा धुजा हुन्छ, चोइटिन्छ, त्यस्तै उहाँको परिवार पनि चोइटिएको छन्, जहाँ लापत्ता बेपत्ता हुनुभएको छ। वास्तवमा उहाँको दर्दनाक पीडा बोकेर आउनु भएको छ। सुरु गरौँ यता दिदीबाट। दिदी नमस्ते, स्वागत छ।
नमस्ते,
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो समिका राई,
समिका राई। तपाईँ चाहिँ अहिले कहाँबाट आउनुभयो?
म बागडोग्रादेखि,
बागडोग्रा भनेको बालटुक्रा?
बागडोग्रा डिस्ट्रिक्ट दार्जिलिङ पर्छ, बागडोग्रा पञ्चायत, गाउँ चाहिँ एमएम तराई भन्छ।
ए दार्जिलिङ एमएम तराई, त्यहाँबाट आउनुभयो उहाँलाई लिएर।
हजुर,
उहाँ तपाईँको साथी या दिदी?
दिदी साथी पनि दिदी पनि सबै, हजुर छिमेकी सबै चिनजान।
छिमेकी। दिदी नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते। शशि राई।
शशि राई।
हजुर
तपाईँ अहिले इन्डियाबाट आउनुभयो हामीलाई भेट्नको लागि।
हजुर हजुर हजुर।
खासै हामी सामु आउनुको रहस्य के हो नि? किन आउनुभयो हामीलाई भेट्न?
तपाईँलाई भेट्नेको रहस्य यही हो, मेरो परिवारसँग भेट हुन्छ कि भनेर आशा लिएर आएको हो म।
एउटा झिनो आशा।
हजुर।
तपाईँको अब कुराले कोट्याउँ, खास चाहिँ परिवार चाहिँ के भएको हो?
मेरो परिवारहरू बिछोडिएको हो।
कति वर्ष भयो?
अहिले यस्तै भयो होला 40-45 वर्ष।
कहाँबाट त्यो चाहिँ कहाँबाट बिछोडिनु पुग्नुभयो?
अनि उहाँ शिलङबाट बिछोडिएको हो।
शिलाङ।
हजुर।
कसरी तपाईँ त्यहाँ पुग्नुभयो?
शिलङमा अब बाउ लाउरे हुनु कारणले सानोमा लगेर जानुभएको अरे मलाई आमा बाबाले।
हो,
अनि त्यहीँ सबै म त्यतै हुर्केँ बढेँ, उतै बिहा भएँ। पछि गन्डगोल चल्दाखेरि खसियाहरूले मेघालयको मान्छेले नेपाली खेदाउने भनेर गन्डगोल गरेर नेपाली खेदाए 87मा। र अनि त्यतिखेर दाजुले आमा आफ्नो परिवार छोराछोरी लिएर यता नेपालतिर पस्नुभयो। म उतै रहेँ। अनि त्यताको त्यतै।
त्यो गन्डागोलमा जुन खेदाउने नेपालीहरू त्यहाँबाट लखेट्ने क्रममा तपाईँको बाबा आमाहरू नेपाल आउनुभयो, तपाईँ उताको उतै रहनुभयो।
हजुर, उतै रहेँ म।
तपाईँ चाहिँ कसरी उता रहनुभयो र बाबा आमा कसरी यता आउनुभयो?
म चाहिँ उतै बिहा हुने कारणले उतै रहेँ म।
ए तपाईँ त्यो बेला बिहे गरिसक्नुभयो?
बिहे गरिसकेको थिएँ, दुईवटा नानी थियो, तिनवटा हुनेवाला थियो मेरो नानी त्यति
लगभग आजभन्दा कति वर्ष अगाडि
अगाडि। अब त्यस्तै होला, भयो होला 40-45 वर्ष अहिले छुटेको हामी।
छुटेको?
हजुर।
तपाईँको बाबाले चाहिँ के भनेर चिनिनुहुन्थ्यो नि? के नाम बाबाको नाम?
बाबाको नाम त भागिजोर राई हो।
भागेजोर राई।
हजुर।
मम्मी?
आमाको नाम दुजामाया राई हो।
दुईजना। नेपालको घर चाहिँ कहाँ?
नेपालको घर त अब थाहा छैन मलाई, त्यहाँ पहाड ओखलढुङ्गा 3 नम्बर हो भन्नुहुन्थ्यो, त्यति चाहिँ थाहा छ मलाई।
ओखलढुङ्गा भन्ने थाहा छ, 3 नम्बर।
हजुर, त्यहाँभन्दा अरू चाहिँ थाहा छैन मलाई।
तपाईँको जम्मा परिवारहरू कतिजना अरे?
हामी दुई बहिनी 3 भाइ हो, 5जना।
दाजुहरूको नाम?
दाजुको नाम ठुलोको जेठाको, जेठा भन्दा पनि हाम्रो जेठा दाजु त खस्नुभएको, अनि माइला दाजुलाई नै जेठा भनिन्छ। अनि उसको नाम चाहिँ गणेश राई हो।
गणेश राई।
हजुर। अनि साइलाको नाम दिलबहादुर राई हो।
कान्छा?
अनि कान्छा भाइको नाम मङ्गल राई हो।
उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ?
अनि ऊ कहाँ हुनुहुन्छ थाहै छैन उसलाई पनि। त्यहाँबाट दिदीको नाम लीला हो।
दिदीको नाम लीला राई।
हजुर। अनि अब त्यही हो, म कान्छी छु, कान्छी हो म चाहिँ।
तपाईँ कान्छी?
अनि अब मेरो नाम चाहिँ शशि राई हो।
ए शशि राई।
हजुर
भनेपछि तपाईँहरू 30-40 वर्ष भयो भेटघाट छैन,
हजुर, भेटघाटै छैन। त्यहाँबाट यसो भेटघाट हुन्छ भनिकन आशा लिइकन तपाईँहरूसँग आएको म भाइ,
कतै मेरो परिवार भेटिन्छ कि
कतै मेरो परिवार भेटिन्छ कि भनेर आश गरेर।
झिनो आशा बोकेर आउनु भएको छ।
हजुर।
जस्तो दिदी तपाईँलाई थाहा छ उहाँको बारेमा?
उहाँको बारेमा मलाई थाहा भएको, हजुर थाहा त्यो त थाहा छैन।
त्यही बिछोडिएको थाहा छ।
हामी त पछि 2016 16तिर भेट भएको हो। हामी उहाँ शिलङमा पल्टन हुँदाखेरि उतै अनि क्वार्टर क्वार्टरमा भेट भएर चाहिँ हामी यसरी यहाँनिर आइपुगेको अहिले।
भेट भएको चाहिँ 2015तिर भेट भएको हो।
15तिर।
हजुर, त्यही नै हो।
सुन्नु न दिदी, जस्तो तपाईँको परिवार त छताछुल्लै लथालिङ्गै छन् होइन, हुनुभएको छ तपाईँहरू सबैजना।
हजुर हजुर
अब यो भेट हुन्छ या भेट हुँदैन, यो भिडियो हामीले सम्प्रेषण गरिरहेका छौँ, धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ हाम्रो भगवान् रूपी दर्शकवृन्दहरूले होइन।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ तपाईँको बाबा आमा, तपाईँको दाजु दिदीहरूलाई?
अब के भन्नु र, अब हजुर अब यही भन्छु म त, भिडियो देख्नुभयो भने दाजुभाइहरूले, दिदीबहिनी दिदीहरूले कहाँ हुनुहुन्छ तपाईँहरू, मसँग यहाँ कन्ट्याक्ट गर्नुहोला, छिटै भेट हुम्ला भन्ने आशा गरिराखेको छु।
यहाँ उहाँले देख्दै हुनुहुन्छ हामीलाई, के भन्न चाहनुहुन्छ? पानी क्या
अनि तपाईँहरूले छिटो छिटो कन्ट्याक्ट गर्नुहोला भेट हुनेको अब भनेर भन्छु म।
भन्न चाहनुहुन्छ? दर्शकवृन्द, उहाँको पीडादायी पीडा त छँदैछ, तपाईँहरूले सुनिहाल्नुभयो। कृपया हामी तपाईँलाई यही भन्न चाहन्छौँ कि धेरैभन्दा धेरै यो हाम्रो भिडियोले सेयर गरेर उहाँको आफन्तसम्म, उहाँको परिवारसम्म कृपया पुगोस् र ताकि उहाँहरूको चाँडै मिलन होस्, हामी यही कामना गर्छौँ। र दिदीको कुरालाई सकिएको छैन, हामी फेरि दिदीको कुरालाई अलिकति फेरि जोड्न चाहन्छौँ। जस्तो दिदी तपाईँहरू दाजु दिदी त्यसरी छुट्टिनु पुगेपछि फेरि चाहिँ भेट भयो कि भएन तपाईँहरूको?
फेरि भेट भएको एक फेर आमा र दाजु आउनुभएको, अनि त्यसको पछि चाहिँ दाजु रिटायर हुँदाखेरि एक फेर भेट भएको।
दाजु लाउरे?
हजुर।
ए, अनि दाजु चाहिँ कहाँ छु भनेर भन्नु भएन त्यति तपाईँलाई?
अब यतै नेपालतिर छु भनेर एड्रेस दिइराख्नु भएको, त्यही एड्रेस त मेरो खसियाको फेरि पछि गन्डगोल हुँदाखेरि डढी गयो एड्रेस, त्यहाँबाट थाहै भएन।
ए
त्यहाँबाट त फेरि भेटै भएन, उनीहरू पनि आउँदै आएनन्। अनि त्यतिकै छोडिराखेर आउनुभएकै भयो, आजसम्म भेट भइएकै छैन। अनि अब भेट भइन्छ कि भन्ने आशा लिएर यहाँ
इन्डियादेखि यहाँसम्म आउनु भएको छ हामीलाई भेट्न।
इन्डियादेखि आएँ यहाँ तपाईँहरूसँग भेट भइन्छ कि भन्ने आशा लिएर यो भाइहरूको च्यानलमा, अनि आशा राख्दछु भेट हुन्छ कि भनेर।
हो। ए, तपाईँले कस्तो लाग्छ, मेरो परिवार हुनुहुन्छ हुनुहुन्न, मेरो बाबा आमा हुनुहुन्छ हुनुहुन्न, कस्तो लाग्छ? तपाईँको बाबा आमा हुनुहुन्छ कि हुनुहुन्न?
त्यही त अब हुनुहुन्छ कि भन्ने आश पनि लाग्छ। अब भगवान्को कृपा हुनुहुन्छ कि हुनुहुन्न भगवान्लाई थाहा छ, मलाई त थाहै भएन।
थाहा भएन।
हजुर,
जस्तो तपाईँको दाजु चाहिँ नेपालको कुन जग्गामा?
अब त्यो थाहै छैन जग्गा पनि।
तपाईँलाई मात्रै थाहा छ कहाँ अरे माथि?
त्यही आमाले भन्नुहुन्थ्यो पहाड हाम्रो ओखलढुङ्गा हो भन्नुहुन्थ्यो, त्यति मात्रै थाहा छ।
ओखलढुङ्गा, साबिक 3 नम्बर।
हजुर,
दर्शकबिन, ओखलढुङ्गा मात्रै थाहा छ, कुन गाविस पनि थाहा छैन तपाईँलाई?
थाहा छैन।
मात्रै ओखलढुङ्गा जिल्ला,
हजुर हजुर, त्यही मात्रै थाहा छ, अरू केही थाहा छैन।
अरू केही थाहा छैन। तपाईँको दाजु, तपाईँको भाउजू कहाँ बस्ने?
भाउजू चाहिँ मेरो आसामकै हुनुहुन्थ्यो।
ए, आसामकै हुनुहुन्छ।
हजुर।
अनि तपाईँहरू त्यहाँ आसाममा चाहिँ बाबा मम्मी त बस्नु भएन होला, सिधै नेपाल आउनुभयो?
अह, बस्नु भएन, उतै सिधै नेपाल आउनुभएको।
नेपालको ओखलढुङ्गामा।
हजुर,
अनि ओखलढुङ्गा त्यो बेला चाहिँ गाडीहरू कहाँ चढ्नु पर्थ्यो अरे, तपाईँलाई केही थाहा छ?
त्यो मलाई थाहा छैन, थाहा छैन।
गाडीहरू पनि थाहा छैन,
अब त्यतिखेर आउनुभएको, कसरी नेपाल पुग्नुभयो कि भएन, कहाँतिर बस्नुभयो त्यो पनि थाहै छैन मलाई, केही थाहा छैन।
केही थाहा छैन। ओहो, मान्छे त तपाईँको परिवार त लास्टै लाथालिङ्गै छुट्टिनु भएको रहेछ।
लाथालिङ्गै नै भयौँ हामी त।
बा तपाईँ जस्तै उहाँहरूले पनि खोज्दै हुनुहुन्छ कि?
खोइ उनीहरूले खोज्नु भएको भए त भेट हुन्थ्यो होला, मलाई त लाग्छ उनीहरूले खोज्नु नै भएन होला।
उहाँहरूले चाहिँ
अनि आसामको दाजु त एक फेर त भेट त भइएको थियो, त्यो पनि इमर्जेन्सीमा भेट भइयो, बाटोमै भेट भइयो। दाजुलाई घरमा जाउँ त भनेको पनि मान्नु भएन, म हतार छु अहिले भनेर त्यत्तिकै फर्किनु भयो। त्यतिखेर केही भेट बाटोमा भेट हुँदाखेरि त्यतिखेर दाजु ऊ पनि 20 साल भइसकेको थियो हामीसँग बिछोडिएको।
ए, बाटोमा चाहिँ कसरी भेट भयो तपाईँहरूको?
अनि 20 सालको बादमा भेट भएको, त्यो पनि बाटोमा भेट भयौँ।
ओहो,
बाटोमा भेट हुँदाखेरि हाम्रो अनि त्यतिकै बाटोमै छुट्यौँ दाजुसँग। म पनि एड्रेस माग्नु पनि बिर्सेँ, दाजुले पनि दिनु भएन त्यतिकै। अनि दाजुको घरसम्म त म त तर पुगेँ, पुग्नु त त्यतिकै एड्रेस चाहिँ माग्दिनँ मैले पनि, दाजुले पनि दिनु भएन।
कुन ठाउँ रहेछ त्यो चाहिँ?
अब त्यो चाहिँ उहाँ आसाम तेजपुर भन्ने ठाउँ थियो।
ए, आसामको तेजपुरमा?
हजुर
ओहो, आसाममा त हाम्रो भिडियो धेरै हेर्नुहुन्छ, तेजपुर नागाल्यान्डतिर।
हजुर,
आसामको तेजपुरको कुन जग्गा होला अलिकति त्यो आसामको तेजपुरमा थाहा छ?
थाहै छैन त्यो चाहिँ, तेजपुर मात्रै भन्ने थाहा छ।
ओहो दर्शकवृन्द, आसामको तेजपुरमा मैले 32 वर्ष बिछोडिएको चेली र माइतीको भेट गराएको थिएँ र मेरो स्वयं फुपू पनि त्यहाँनिर 14 वर्ष पछाडि भेटेको थिएँ, तेजपुरमै हो। म स्वयं पुगेको छु। हजुरहरूले यो हेर्दै हुनुहुन्छ भने आसामको तेजपुर भन्ने जग्गासम्म सेयर पनि गरिदिनुहोस्। दाजुको नाम भनिदिनुहोस् न।
दिलबहादुर राई हो मेरो दाजु।
दिलबहादुर राई।
हजुर
त्यहाँ चिनिने पनि त्यही होला नि, अब अरू त थाहा छैन होला।
हजुर हजुर हजुर।
त्यो चाहिँ सपना जस्तो छ्यासै भेट हुनुभयो बाटोमा अन्जानमा।
सपना छ्यासै अन्जानमा भेट भएको, त्यत्तिकै भेट भएर मैले पनि एड्रेस लिइनँ, दाजुले पनि दिनु भएन, त्यत्तिकै अनि छुट्यौँ छुटेको छुटेकै।
ओहो, छुटेको छुटेको
अनि एक फेर पुगेको ठाउँमा दोबारा त पुग्नै सकिनँ म त, अब त्यस्तो लेखापढी पनि छुइनँ।
होइन। अनि तपाईँको बिहे चाहिँ कहाँ भएको दिदी?
अनि बिहे चाहिँ शिलङमै भएको मेरो,
के जातिसँग भएको छ?
होइन, दाजुहरूलाई त थाहा थियो नि यो ठाउँमा बहिनी छ भनेर।
हाम्रो राई नैसँग बिहा भएको।
आउँदा एकपटक हुन्थ्यो नि, फेरि पनि आउनु भएन।
हजुर
उहाँ त कता खोज्ने कता जानुभयो त्यो पनि भएछ क्या।
तपाईँको दाजुले चाहिँ थाहा थियो मेरो बहिनी यहाँ छ भनेर?
ठुलो दाजुलाई चाहिँ थाहा थियो।
शिलाङमा हुनुहुन्छ भनेर।
हजुर
अब अहिले चाहिँ तपाईँ शिलाङदेखि फेरि अहिले यता कहाँ आउनुभयो?
अहिले यहाँ म अहिले सिलगढी बागडुग्रा एमएम तराई भन्ने ठाउँमा छु अहिले चाहिँ।
ए, त्यहाँ आउनु भएको छ।
हजुर
यहाँ भिडियो हेर्नुभयो भने त्यहाँनिर सम्पर्क गर्दा हुन्छ।
हजुर, होइन शिलङ।
भनेपछि तपाईँ यसरी शिलाङमै बिहे गर्नुभयो अनि उतै बस्नुभयो।
हजुर हजुर हजुर
अब दाजुसँग बाटोमा छ्यासै भेट भयो।
हजुर।
आमा बाबाले त तपाईँले खोज्नु त खोजेन आफ्नो सन्तान कसरी नखोज्नु होला, तर फोन नम्बरहरू त त्यो बेला थिएन।
त्यतिखेर थिएन, त्यतिखेर फोनै निक्लेको थिएन।
थिएन। बाबा लाउरे भन्नुभयो भयो।
हजुर, लाउरे।
बाबाले तपाईँले पल्टन लानुभएको।
हजुर, आमा बाबा म दाजुहरू त पछि लिनु आउनुभएको फेरि पाहाडतिर त बाबाले, अनि मलाई र आमालाई लगेर जानुभएको थियो त्यतिखेर चाहिँ। म त्यतिखेर 3 साल पुगेको थिइनँ घरे।
तपाईँको विचारमा मम्मी बाबा दाजुभाइहरू सँगै हुनुहुन्छ कि अलग अलग बस्नु भएको छ?
अब त्यो त मलाई थाहै छैन, विचार पनि छैन त्यस्तो, अलग्गै छन् कि केही थाहा छैन मलाई।
जस्तो राम्रो के छ केही थाहा छैन, मात्रै मेरो परिवार चाहिँ जसरी भए पनि भेट्न पाऊँ भन्ने तपाईँको कुरा
हजुर, मेरो त्यही हो, दाजुभाइ बाउ माइतीहरू भेट्नु भन्ने आशा छ।
आशा छ। अनि यत्रो वर्ष चाहिँ हजुरले किन खोज्नु भएन नि? अब तपाईँले त खोजेनन् खोजेनन्, माया त छँदै नै छ लगभग।
अब खोज्नु सकिनँ, अब म नेपालतिर कहिल्यै आएकै थिइनँ, यो बहिनी भेटेर पो बल्ल यहाँसम्म पनि पुऱ्यायो मलाई।
ए, यो पनि फर्स्ट टाइम नेपालै फर्स्ट टाइम आउनु?
हजुर हजुर, यो बहिनी भेटेर पो बल्ल म, हजुर, यो बहिनीको सहयोगले म
ए, उहाँले चाहिँ सहयोग गर्छु भन्नुभयो।
भेट भएको थियो।
यहाँसम्म पुगेको हो।
अनि मेरो सोलु हो।
तपाईँको नेपाल घर चाहिँ कता? ए, सोल त्यही बाटो हो नि त, होइन र?
ओखलढुङ्गाबाटै जानुपर्छ सोलुखुम्बुमा।
ओखलढुङ्गाबाटै जानुपर्छ त। ए, तपाईँले चाहिँ नेपाल आउजाउ छ,
छ हजुर, हामी त आउँछौँ जान्छौँ आफ्नो गाउँठाउँ।
आउनुहुन्छ जानुहुन्छ। विचार तपाईँको परिवारसँग भेटघाट हुँदाखेरि छिमेकीको नभेट्दाखेरि तपाईँलाई एउटा आशा पलाएको त्यही मिडिया मार्फत भेटिन्छ कि भनेर।
हजुर हजुर, तपाईँहरू फेसबुक हेरेर लु जाउँ न त है दिदी, त्यहाँनिर बा भेटिन्छ, हाम्रो यसो दिइराखौँ न, भेट्यौँ नभेट्यौँ नि एउटा मनको सन्तोष हुन्छ, जाउँ भनेर दिदीलाई भनेको थिएँ कि अस्ति नै।
हजुर हजुर हजुर
अनि त्यसपछि फेरि अहिले चाहिँ बल्ल आज चाहिँ आइपुग्यो।
ए, आउनु सफल हुनुभयो।
हजुर, अब के हुन्छ, भेट हुन्छ हुँदैन र पनि अब तपाईँहरूको अब हो फोर्स लाउनुहोस्, अब फोर्स भनेर के भन्नु, अब तपाईँहरूको
ए होस् त, के अब यो ठिक छ।
हजुर
अब हाम्रो भिडियो
भिडियो हेऱ्यो भने सबैजना अब सबै
त्यसो अहिलेसम्म भेटेको रेकर्डहरू तपाईँले थाहा पाउनु भएको छ
छ, त्यही भएर भरोसा लाग्छ, विश्वास लाग्छ बा भेटिन्छ कि भन्ने आश छ अब।
हजुर, त्यही भनेर।
आशाले।
हजुर,
हजुर
ए ठिकै छ, हामी पनि तपाईँहरूको आवाजलाई होइन तपाईँको सम्बन्धित ठाउँसम्म पुर्याउने जमर्को गर्छौँ र गरिरहनेछौँ र हाम्रो भिडियो दर्शकवृन्दलाई सेयर गरिदिनुहुन्छ र ताकि उहाँको परिवारसँग चाँडै मिलन होस् भन्ने हामी कामना पनि गर्छौँ,
अब हेर्दै
हजुर।
भगवान्सँग यही प्रार्थना पनि गर्छौँ। दिदी जस्तो अन्त्य अन्त्यमा छौँ। अब तपाईँले ठ्याक्कै बाबा आमाले चाहिँ के भनेर चिन्थे नि बच्चामा?
अब
बच्चामा के नाम लगाइदिनु भएको थियो, प्यारो नाम
के मेरो त नाम शशी, मेरो त एउटै नाम छ, शशी हो, शशी नै भन्थे बाबा आमाले।
घरको नाम रिसाउने नाम हुन्छ नि कहिले? शशी नै।
हजुर,
तपाईँ कति वर्ष पुग्नुभयो?
अहिले त 60 पुग्यो होला म,
ठ्याक्कै होला कि अन्दाजी कि ठ्याक्कै
लगभग?
अन्दाजी अब थाहै छैन
अन्दाजी? अब
राम्रो उनी डेटहरू नै राम्रो थाहा रहेन कि दिदीलाई
जन्मको उ त्यो पनि। डेटै थाहा छैन।
थाहै छैन ओहो,
पनि बिचरा सानैमा छोडिदिनु भयो। सानो भन्दा पनि 3 वर्ष चाहिँ ल्याउनु भयो नेपालबाट भन्नुभएको दिदीले सुनेको। अनि त्यसपछि पछि हजुर सानै नेपालबाट इन्डिया लानुभएको।
ए सानै रहेछ।
त्यस पछाडि फेरि पछि ठुलो भएपछि बिहा भएर चाहिँ छोड्नु भएको, त्यतिखेर गन्डगोल भएछ। त्यतिखेर बिहा पनि भएको, नानी 2 जना चाहिँ थिएछन्।
ए
त्यो गन्डगोल हुँदाखेरि अनि आमा बाबा यता आउनुभयो, त्यतिखेर आउनुभयो।
ए
अनि उहाँहरू चाहिँ छोडेको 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 हुनुभएको रहेछ।
जस्तो उहाँ चाहिँ तपाईँ चाहिँ बिहे गरेर उतै बस्नुभयो
उतै बस्यो।
हजुर
हजुर हजुर
हजुरको हस्बेन्डसँग, अरू नानीहरू चाहिँ बाबा आमाले लिएर आउनुभयो नेपाल,
हजुर
हजुर।
हजुर। अरू दाजुभाइ दिदीबहिनी चाहिँ उहाँको दाजुभाइ दिदीबहिनीहरू चाहिँ ल्याएर आउनुभयो।
त्यो लिएर आउनुभयो।
उहाँ चाहिँ उतै रहनु भएछ।
ए तपाईँले बिहे गरेको चाहिँ थाहा छ कि छैन आमा बाबालाई?
बिहा गर्नु बाबा त पहिल्यै कान्छी लिएर जानुभएको रहेछ,
होइन,
ए
अनि आमाले चाहिँ बिहा गरिदिनु भएको होइन त, के के त्यसै भन्नुभएको होइन?
आमासँग हुर्किनु भयो?
हजुर, आमाले पाल्नुभएको हामीलाई।
आमासँग हुर्किनु भयो, बाबाले चाहिँ कान्छी लगेर हिँड्नु भएको रहेछ।
ए होइन, बाबा आमा पहिला सँगै हुनुहुन्न थियो,
अनि
हजुर, हुनुहुन्न थियो।
अनि आमाले इन्डियामा हुर्काउनु भयो,
आमाले। हजुर, हामी 5जना छोराछोरी आमाले पालेर हुर्काउनु भएको,
बाबा चाहिँ त्योभन्दा अगाडि नै
जानुभएको, छोड्नु भएको हामीलाई।
यता नेपाल आउनुभएको।
नेपाल आउनुभयो कि कता आउनुभयो थाहै
आसामको बिहा गर्नुभयो कि त आसाममै हुनुहुन्छ कि त नेपाल त आउनु भएन होला कान्छी ल्याएर, कि के गर्नुभयो त्यो पनि रहेछ क्या।
छैन।
त्यही कान्छीसँग, कान्छी चाहिँ आसामको, त्यो
हजुर आसामको
आसामको कि कताको हो थाहै थिएन।
त ए नेपालीहरू त धेरै आसाममा भासिनु भएको छ क्या।
हजुर
हजुर
त्यो हिलोको दलदलमा नि त्यो डुबेर पनि गइँदैन, त्यो माथि निस्किनु सकिँदैन,
हजुर हजुर
हजुर। आसाममा त त्यस्तै ठाउँ
त्यस्तो टाइपको क्या। त्यहाँ आसाममा चाहिँ एकदम धेरै नेपालीहरू भासिनु भएको छ, पुरै नेपाली हुनुहुन्छ।
पुरा नेपाली छन् अहिले।
तर पनि त अब कम्ती खोज्नुपर्ने, के गर्नुपर्ने,
अन्त बहिनी यहाँ छ भन्ने थाहा भएर त उहाँहरूले चासो गर्नु पर्थ्यो कि यत्रो समय।
त्यही त दाइले त चासो त गर्नुपर्ने हो।
अब दिदीलाई त छोडेर जानुभयो, दिदी त कता जानुहुन्छ, कुन ठेगानाले जानुहुन्छ, कुन कहाँ बस्नुभएको छ भनेर थाहा नै नपाउनु भएको रहेछ नि त।
हो हो।
नत्र भने दिदीले खोज्नुहुन्थ्यो होला।
ए उहाँले
अनि उहाँहरूले चाहिँ खोज्नु भएन, अहिलेसम्म यत्तिकै यत्तिकै हुनुहुँदो रहेछ। तपाईँको च्यानल हेरेर लु जाउँ न दिदी, एकपटक भए भेटिन्छ, आमा बाबा दाजुभाइ दिदीबहिनी भए भेटिन्छ भनेर यसो हामी पनि आएको नि।
ए भन्ने।
हजुर
हजुर,
ए त्यही त, अब तपाईँको ठ्याक्कै ओखलढुङ्गा मात्रै थाहा छ, अरू केही थाहै छैन।
त्यति मात्रै थाहा छ, केही थाहा छैन अरू।
केही थाहा छैन।
ए ठिकै छ, हामी सक्दो कोसिस गर्नेछौँ। अब ओखलढुङ्गाको फेरि त्यो गाउँ पनि थाहा भएन है तपाईँलाई?
गाउँ पनि थाहा छैन भाइ।
तपाईँको काका बडाहरूको नाम केही थाहा छ?
अह, केही थाहा छैन।
केही थाहा छैन। आमा बाबाको नाम थाहा छ, लाउरे पनि थाहा छ।
आमा बाबुको मात्रै थाहा।
ल एकचोटि रिपिट गरौँ, बाबाको नामबाट सुरु गरौँ।
हजुर हजुर हजुर।
बाबाको नाम के अरे दिदी?
भागीजोर राई
बागीजोर राई लाउरे हुनुहुन्थ्यो त्यो बेला।
लाउरे हुनुहुन्थ्यो।
लाउरे भन्थे कि त्यस्तो सुबदार त्यो हलदार के के भन्थे नि त,
त्यो त ऱ्याङ्क हो।
रेङ
रेङ।
हजुर पल्टन चाहिँ अब आसाम राइफलको अरे, पल्टनको नाम फर्किएको थियो, त्यो ऱ्याङ्क
उनीहरूको पल्टन चाहिँ आसाम राइफल।
ए त्यस इन्डिया लाउरे हुनुहुन्थ्यो।
हजुर,
बाबाको नाम बागेश्वर राई, बागेश्वर राई,
भागीजोर राई, आमाको नाम तुजामाया राई, दाजुको नाम गणेश राई, आसाममा हुने दाजुको नाम दिलबहादुर राई, अनि कान्छा भाइ मङ्गल राई,
गणेश राई, वीरबहादुर राई,
भाउजूको नाम।
दिदीको नाम लीला राई, अनि भाउजूको नाम जुकु राई।
लीला राई, जोकु राई। भेनाको नाम
भेनाको त थाहा छैन।
थाहा छैन है। ल दर्शकवृन्द, यी नामसँग सम्बन्धित जोडिनु भएको व्यक्तिहरूको पक्कै पनि आफन्त हाम्रो कान्छी बहिनी कान्छी छोरी हरायो भन्ने तपाईँहरूलाई कौतूहलता लाग्छ, तपाईँलाई खुल्दुली लाग्छ भने कृपया स्क्रिनमा हाम्रो नम्बर छ, तुरुन्तै खबर गर्नुहोला। हामी तपाईँको चेली, तपाईँहरूको छोरी चेली, तपाईँको भतिजीलाई हामी ओखलढुङ्गा लिएर आउनेछौँ र उहाँलाई उहाँको परिवारलाई भेट्नको लागि के कसो गर्नुपर्छ ल तपाईँको अमूल्य सल्लाह सुझाव पनि दिनुहोला। दिदीको केही कुरा छ अन्तमा जाँदा जाँदै, जस्तो तपाईँहरूलाई भनौँ भनौँ लाग्ने, मैले चाहिँ भन्नु टुटाएको छुटाएकोहरू छ भने कृपया भनिदिनुहोस् न, केही छ कि?
केही छैन अब यति नै।
इन्डियाबाट यहाँ नेपालसम्म आउनुभयो हामीलाई खोजेर।
हजुर हजुर केही छैन अब यति नै हो कि दिदीको अब आफन्त आमा बाबा, दिदीले भन्नुहुन्छ आमा बाबा हुनुहुन्छ हुनुहुन्न र पनि जाउँ भन्नुभयो। अब हुनुभयो झनै राम्रो, हुनुहुन्न भने नि अब के गर्ने, अब दाजुभाइ भाउजूहरू आफन्तहरू चाहिँ छिटै भेट होस्। तपाईँको च्यानललाई धन्यवाद भन्न चाहन्छु, छिटै भेट होस् भन्ने आशा छ।
चाहनुहुन्छ? आशा छ।
हजुर अब उहाँ हामी भेट भएर आफ्नो लाग्छ अरे क्या, आफ्नो आमा भेट भए जस्तै लाग्यो भने क्या, हामीले भेट्दै हुँदा चाहिँ नि आफ्नो भाषा बोल्यौँ नि त।
ए नेपाली ए राई राई भाषा बोल्नुहुन्छ?
हजुर हजुर बाइङ र यो हामी एउटै भाषा
हजुर।
ए
बोल्ने, अनि भेट हुँदा खुसी हुनुभयो क्या। अनि अहिले पनि खुसी मान्नुहुन्छ। अनि लु जाउँ, अझै पनि बा भेटिन्छ कति हेर्छौँ त हामी, लु जाउँ दिदी, यस्तो यस्तो भयो सल्लाह भएर आएको, अब राम्रो हो, छिटो भेटियोस् भन्ने मेरो चाहिँ यही हो प्रार्थना।
चाहना। तपाईँहरू के राई भनेर चिन्थे त्यहाँ? त्यो पनि खुला हुँदैन राई त राई।
हाम्रो त त्यहाँ त के राई त्यस्तो, अब त्यस्तो राई त सबै थिँदै थिएन, हामी मात्रै थियौँ। त्यो राई हो भन्थे सबैले।
ए तपाईँले चाहिँ के राई लेख्नुहुन्छ नि?
हामी त राई नै लेख्छौँ अहिलेसम्म त।
थर भन्नुभएको कि
ए राईको थर, थर राई त
थर
बाइङ राई हो?
त लेख्दिनौँ, त्यही राई नै, राई मात्रै लेख्छौँ।
राई मात्रै। ए जस्तो तपाईँ के राई?
अनि अचेल
मेरो बाइङ राई हो म चाहिँ।
तपाईँ बायुङ राई, उहाँ चाहिँ के राई?
हजुर, बाबा बाइङ राई नै हो, आमा बाइङ
दुई
बायुङ राई नै।
राई, बाबा चाहिँ के राईको तपाईँको?
हजुर, अब बाइङ नै हो कि के हो, अब बाइङ नै होला नि त, अब बाइङ भएपछि त।
ए बाइङ नै होला, ओखलढुङ्गामा चाहिँ बाइङ नै हो, ओखलढुङ्गा बाइङ नै भेटिन्छ ओखलढुङ्गा चाहिँ।
अनि बायुङ बायुङ बेगर्ने छ।
बाइङ उसले पाछाले
अनि पाचाले
ए
उ गर्छ, पाछाले छुट्याउँछ।
छुटाउँछ नि।
ए छुटाउँछ।
हजुर, पाछाबाट हुन्छ।
हजुर
हजुर,
ए भनेपछि त्यस्तो छ।
हजुर,
अरू केही छ तपाईँको कुरा?
अब भयो, अब त यति नै हो।
यति नै त हो होइन?
भेट्नु नै
चाँडै भेटोस् भन्ने कामना छ,
छिटै भेटोस्।
चाँडै चाहिँ भेट होस् भन्ने कामना छ, भगवान्लाई प्रार्थना छ।
प्रार्थना छ।
हजुर।
हुन्छ आदरणीय दर्शकवृन्द, यो हाम्रो भलाकुसारी तपाईँलाई के कस्तो लाग्यो? तपाईँको जिज्ञासा, अमूल्य जिज्ञासा कमेन्ट बक्समा छोड्नुहोला। तपाईँको जिज्ञासाको कौतूहलता हामी समेट्ने प्रयास गर्दै अहिलेको बसाइबाट हामी सबैजना बिदा माग्न चाहन्छौँ। हवस् त, नमस्ते। सेवाहरू, बाँकी दिन तपाईँको शुभ रहोस्।